दुईटा लड्की लिएर आएको छ एक्लै एक्लै। भाइ एक्लै एक्लै लिएर आउने तैँले दाइहरूलाई नभनेर। यस्तो होइन, कम रमाइलो हुन्छ। यो गाँडको फिजिकल पनि हुन्छ। वाउ, यहाँ बस्ने हो, यहाँ गर्मी छ यार, होइन? So hello fam, welcome back to my new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। होइन जिक्स, सन्चै छौँ न? सो दाइ र प्रवीण अगाडि हुनुहुन्छ। सो फेरि पनि आज एकदम राम्रो भिडियो, आज चाहिँ फरक टाइपको भिडियो लिएर आउँदैछौँ। सो आज चाहिँ हामी नुहाउन जाँदैछौँ। आज गर्मी महिना छ कि र, त्यही भएर बसेको नुहाउनु मन लाग्छ नि त, गर्मी छ, त्यही भएर हामी चाहिँ कति धारामा मात्र नुहाउने, त्यही भएर हामी पौडी खेल्नलाई जान लाग्छौँ। त्यहाँ नुहाउने ठाउँ, हँ? नुहाउने ठाउँ छ कि नै थाहा छैन, तर हामी चाहिँ जाँदैछौँ। खोजी कार्य जारी छ होइन भाइ? अनि गएर हामी टक्क लगाएर अलिअलि सिकार पनि लगाउनु लाग्छौँ, चिकन लगाएर टक्क लगाएर खानुपर्छ, अनि माछा साछा मारेर रमाइलो गर्नुपर्छ भनेर चाहिँ हामी सबै केटाहरूले प्लान बनाएर हिजो आज चाहिँ जाँदैछौँ। सो त्यही हो, अहिले चाहिँ यताबाट हामी चारजना जाँदैछौँ, अनि उताबाट अझै वीरेन्द्र आउने छन्। अनि टक्क हामी चाहिँ त्यहाँ चोकमा भेट भएर टक्क नुहाउन जानेछौँ होइन। आज हाम्रो जिक्स फेरि फोटो खिच्ने भनेर एकदमै ह्यान्सी भएको छन् सबैजना। फोटो खिच्ने टक्क जान। बल खिच्नु, के अरे? बल पनि खेल्नुपर्छ ल। फाइनली गाइज, अहिले चाहिँ हाम्रो रास्ता परिवर्तन भइसकेको छ होइन। अघि चाहिँ हामी माथि खोलातिर नुहाउन जाने भनेको थियौँ हामी सबै भएर, तर अहिले चाहिँ हल्का डिसिजन चेन्ज भयो विशाल दाईको र हाम्रो। त्यसैले विशाल दाईहरू चाहिँ माथि जानुभएको छ नुहाउनको लागि। सो मेरो दोस्त म हेमन्त र म चाहिँ हामी चाहिँ टक्क लगाएर देख्न सक्नुहुन्छ स्प्राइटहरू अनि टक्क नछोरे स्प्राइट अनि यो के के हो के के खानेकुराहरू लगेर हामी चाहिँ चरिङ्गे जाँदैछौँ। चरिङ्गे फेरि दामी दामी लड्कीहरू पनि हुन्छ नि त, त्यसमा हामी फेरि लड्की भनेपछि फेरि भुटुक्कै हुने मान्छे हामी फेरि, त्यसैले चाहिँ उतातिर हामी जान लाग्छौँ। अनि टक्क लगाएर साथी मैले चाहिँ हल्का पैसा उठायौँ दुई ताले, अनि किनेर जाँदैछौँ। सो अहिले चाहिँ हामी चरिङ्गेको यो वनमा प्रवेश गरिसकेको छौँ। जिक्स र म, जिक्स धोबा छैन यार। हो र? ल। यिनले चाहिँ सामान बोक्या बोकी छन् होइन, यिनलाई बोकाइदिएको छु, किनभने म चाहिँ भस्सकै धोबा छु नि त। तिमीभन्दा कमजोर छु क्या, त्यसैले चाहिँ अलि धो हुन्छ, तिमीले बोक, अलि धेरै खाउला नि जिक्स तिमीले, होइन? ए, धरो आगो लागेछ र भन्दा नि। यस्तो बेला ऊ के भन्छ नि, खरायो पनि जल्छ नि क्या भन्दा।
एकैचोटि आगो लाग्ने नै र बिस्तार लाग्ने हो।
नै के यस्तो यस्तो हुन्छ नि, कस्तो भन्दाखेरि बिचमा खाल्टोमा बसेको, तर उताबाट लाग्दै आएको छ, म यता भागौँ भनेर आगोले चारतिर घेरिसकेको। त्यस्तो बेला चाहिँ मर्न सक्छ क्या। ठ्याक्क हामीलाई फेरि चित्ता पऱ्यो भने होइन, भेट्यो भने टक्क होइन, कस्तो भनेपछि रातो पाकेर अनि त्यो आन्द्रा भुँडीहरू त्यो गुसु पनि आफै निक्लेर साइड लाग्यो अरे। मासु मात्र टक्क लगाएर रातो बनायो भने कस्तोमा हुने अरे फेरि भनेपछि, यस्तो झुम्टामा त्यो झेङ्टामा अड्डे हुन्छ के भुइँमा पनि नै मङ्ग बसाउँदै टक्क टिपेर राम्रो पार्नु कति मजा आउँथ्यो होइन जिक्स? यो अमराइ पनि के भयो यो? बड्डो भयो कि आगोले छ आगोले क्यान्सरको फर्स्ट स्टेजमा होला होइन। धौ यार। सर तर मेरो यो सेकेन्ड भ्लग, मैले भर्खर भ्लग सुरु गरेको थिएँ नि, सेकेन्ड भ्लग चाहिँ यहीँबाट स्टार्ट गरेको मैले। त्यही बाटै बाटो गएको मैले बनाएँ। फर्स्ट चाहिँ घरदेखि बनाएँ, घर बनाएँ, घरदेखि यता राम्रो बजार कता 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 कता। तर खरानी डर छ। कसैले भाँडा मिच्ने खरानी चाहिए भने यहाँ आउनुलाई सस्तो खरानी चाहिए।
केटा लिएर आएको नि बोटमै।
बरु अब यसमा चाहिँ आगो लगाइदिनु चाहिँ होइन, हरियो लाग्दो कि पात झरेखा टक्क लाएर अलिक सल्किँदा हो।
बोटमै लाग्छ होला कि।
तर आगो लागेपछि फाइदा पनि छ जिक्स, तर घाटा पनि छ नि होइन।
धेरै घाटा हुन्छ नि।
घाटा हुन्छ हुन त बढी, तर वन पनि सफा हुन्छ नि जिक्स होइन। के किराखाती लुकेर तोक्ला भन्ने जस्तो हुन्न, दामी हुन्छ, तर घाटा पनि फेरि डर हुन्छ। आज अहिलेको यो सिजनमा फेरि यस्तो आगो लागेर नि वनतिरको क्या, वनतिर भन्नाले पाहाडतिर घरहरू कति जलेखाबाट डर मैले देखाएको थिएँ न्युजमा, डर जल्या लड्कीहरू हो लड्की गाइस त्यहाँनिर होइन। ओ अघि नको केटाहरू त्यहाँनिर लड्कीहरू पनि छन् गाइस। एउटा केटा दुईवटा केटीहरू छन्, एउटा केटा दुईवटा केटी भनेपछि डबल भार पर्ने छ जिक्स। लड्कीहरूमा यो भाइ फेरि हामीसँग हाम्रो स्कुलमा पढ्छ, सँगै सानो क्लासमा पढ्छ। यो लड्कीहरू त एक कहाँ भाइ लड्की घुमाउनु नआउँछस् क्या, दुईटा एक्लै एक्लै दुईवटा लड्की लिएर आएको छ एक्लै एक्लै। भाइ एक्लै एक्लै लिएर आउने तैँले ड्राइभरलाई नभनेर? एक्लै दुईवटा लड्की लिएर आएको मा। ड्राइभर फेरि यहाँ हेर्ने बिना मै एउटा केटी पनि छैन हाम्रो साथमा, उसले चाहिँ दुईवटा लड्की लिएर आएको छ। धुलै धुलो भएको छ फेरि। धुलै।
बसिरहेको थिएँ कि
ओ आज घुम्छ मात्र
फर्किरहेको थिएँ यहाँ फोटो।
असकै गाँड फाट्यो यार। अब यो उकालो चढ्दा चढ्दै भोक लागेको छ, तर त्यो खान मन लाग्छैन फेरि। अहिले माथि टक्क लाएर होइन बसेर हो।
मन लाग्छ यार।
मिठाई होला, मिठाई खाऊँ न। खै
डुल्लो डुल्लो होइन के हुन्छ खाना नि।
किन मिठाई अलि एक घन्टा मात्रै ल। अलि पिरो चाउचाउ पनि ल्याएको छौँ, त्यही भएर अलि पिरो भएपछि फेरि पिरो रोक्नको लागि फेरि मिठाई पनि ल्याएको छौँ गाइज।
अरू केटीहरू
माथि होला नि क्या, माथि घुम्न आउने ठाउँ हो क्या। तर गाइज भर्खर त यार एउटा केटाले दुईवटा लड्की लिएर आएको थियो, अनि धुलै धुलो थियो मा पछाडि नि जिक पछाडि कन्नाम हुन्छ नि, धुलै धुलो थियो मा।
खरानी खरानी
खरानी अहिले त आगो लागेको छ नि, खरानी खरानी थियो मा। त तिनीहरूको बिचमा के भयो हामीलाई थाहा भएन, डर थियो। अनि एउटा लड्कीलाई हामीले फेरि फोटो खिच्दिनु आऊ भन्यौँ, क्या मस्किँदै आएको थियो यस्तो गर्दै, कति ज्ञानी हो होइन, यस्तो गर्दै आएको थियो।
कति ज्ञानी
अनि यसो भनौँ कि भनेको थियौँ, यसो माथितिर घुम्न जाऊँ खामला बसेर भन्ने भनेको थियौँ है।
लग्न मन थियो तर खान मन थिएन,
पुग्दैन थियो खाना फेरि भनेको गई
पुग्दैन अरे।
त एक्लै खाइन्थ्यो मैले। अनि ह्यान्डसी देखाउँला नि म चस्मामा होइन।
आफूले आफूले सम्झिनु भयो।
वाउ बेस्ट ठाउँ छ ल उही होइन हुन्छ नि। फिल्म सर्ट हान्दाखेरि कि सुटिङ के गर्दाखेरि बाइकबाट लास्ट फाइट हुन्छ नि पहिला पहिला फिल्मको, पहिला पहिला फिल्ममा पुरा लास्ट फाइट यस्तै जङ्गलको बिचै बिचमा पुरा उडी उडी खेल्ने नि। यहाँसम्म छ, योसम्म आयो।
दामी छ नि त ठाउँ।
बेस्ट।
अनि फोटो त यहीँ क्या।
हामी गाई एकछिन चाहिँ फेरि फोटो खिच्छौँ यहाँ। हामी आज मक्सर भने पनि फोटो खिच्ने यता यता गर्नलाई आयो, रैलो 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 गर्ने आयो। हामी फेरि फोटो खिच्छौँ। फेरि गाइस फाइनली के हो, फेरि देख्न सक्नुहुन्छ पारी दुईटा केटी एउटा केटा फेरि।
अघि कसले एउटा अहिले कसले एउटा हाल्ने यार।
के साबुन माग्नु पर्ने छ। अघिको तलको एउटा आइदिएपछि यहाँ एउटा दुईवटा, हाम्रो नि एक घन्टा हुन्थ्यो, तिनीहरूको एक घन्टा मिल्ने थियो। बेकारमा त्यो केटीहरू बिचमा आएर घारो बनिरहेको छ क्या। निश्चय पनि सायद त्यहाँ के हुनसक्छ भन्दाखेरि एउटा केटा र केटी चाहिँ बिएफ जिएफ होला होइन, तिनीहरू दुईवटा रैलो गर्ने भनेर आएको होला। तर त्यो केटीको साथमा चाहिँ अर्को सङ लिएर आयो होला केटीले चाहिँ, अनि त्यो केटालाई भेजा भएको छ फेरि त्यहाँ होइन।
ਹਾਂਜੀ,
गाँडो
त्यसले उता जाउँ न भन्न पनि सकेको छैन, अनि हामी उता जान्छ भन्न सकेको छैन। अब केटा केटी सर्ती गयो भने केटी एक्लै भइहाल्छ होइन, टेन्सन छ हो। त्यस्तो टेन्सन हुनुभन्दा बरु हामीलाई के आगो निभाएको छैन।
आगो निभेर हिँड्छ आगो।
अलि तातो रातो आइरह।
उहाँ त आएर गर्दा देख्नु
ए अँ ठिकै ठिकै। चस्मा किन, चस्मा लगाएर हो क्या देख्या केटी त अघि त यस्तरी हिँड्दै थियो अरे, केटाले देखेर त यस्तो के मा हामीलाई देखेर फेरि बिहालाई होइन क्या, टक्क हामीलाई देखेस् त होइन हुन्छ नि गाड गाडा चाहिँ यस्तो हल्लाउँदैमा यस्तरी हिँडिरहेको थियो क्या। तर हामीले फेरि बाल दिएन मान्छे, हामी त बालै दिएनौँ फेरि।
त्यस्तो केटीलाई बाँध्ने
अब आउँछन् भनेर पो आउँछन् त्यो, नत्र हामी फेरि बाल दिने मान्छे पनि होइन। किन भन्दाखेरि हाम्रो साथमा फेरि यस्तो खानेकुरा छ नि त आज फेरि, त्यसैले हामीलाई बालै दिने कुरो हुँदैन। अनि जति यस्तो हल्ला पनि जे गरे नि हामीलाई त बाल छैन फेरि आज त, किनकि हाम्रो साथमा खानेकुरा छ फेरि मिठो मिठो खानेकुरा। सो अब चाहिँ चरिङ्गे त आइसकेको छ है। के हो गाडी सर्प आयो क्या अघि भनेको थियो भन्दा अन्त जलमा यत्रो सर्प थियो बे रुखमा, सारीको बच्चा खान गएको थियो क्या नि जिक्स?
अन्डा होला क्या हाल्ने।
अँ सायद अन्डा होला, सायद अन्डा खान गएको थियो होला माथि रुखमा सायद। यत्रो सर्प थियो मा, मैले त अन्डा खाइदियो भने त्यत्रो उसको नोक्सान हुन्छ चराको अन्डा, बल्ल बल्ल कनी कनी पारेको अन्डा बल्ल बल्ल होइन चराले मा कनी कनी त्यत्रो अन्डा पारेको हुन्थ्यो, कोप्ल्याक कतिले खाइदियो भने त भेजा भइदियो होइन। त्यसैले चाहिँ मैले चाहिँ
सिन हेर न,
खिच्ने फोटो सिन हेर्नुहोस् रे है यिनले भने।
यहाँ सिन हेर न भनेको।
चरिङ्गे त आइसकेको छ, ल स्वागत छ सबैजनालाई। चरिङ्गेमा चाहिँ अहिले मान्छे पनि सुड्डा सुड्डी छ नि यहाँ चाहिँ, सुड्डा सुड्डी ल। यहाँ पनि फेरि भिजिटको लागि आउनु भएको रहेछ अङ्कलहरू, भिजिट लागि। अहिले त रुखमा त पेन्ट हान्दैछ नि त भन्दा होइन हामी सर यस्तो आउन हान्न जाउँ न यस्तो। ल अङ्कलहरू भिजिट हान्न आउनु भएको रहेछ। ल ल ठिक छ ठिक छ। कपाल कपाल मात्रै आएको छ पाहाडतिर। यो काम्रो ठाउँ त सब रिजर्भ हानिसकेको छ बे। जिक्स माछा मार्नुपर्छ है माछा।
कहाँ छैन यार हामी
बस्नु त सजिलो जिक्स यार, तिर्नु छ यार दामी ठाउँ।
उत्तर हो नि त।
अहिले चाहिँ यता रुखमा होइन पेन्ट छन् हानेर दामी बनायो पेन्टिङ। म आगे जान्छु ल।
पेन्टिङ चाहिँ भन्छ जस्तो लाग्दैन मलाई।
यसलाई के भन्छ जिक्स?
Paint
pant, this is my pant. ओ
के भन्नु, चिया खालको दिने
यस्तो होइन कम रहिलो हुन्छ, यो गाडाको फिजिकल पनि हुन्छ। वा हामी यति बसिदिन्थ्यौँ, फेरि यहाँ गर्मी छ। ऊ त्यहाँनिर बसे चाहिँ कस्तो यहाँ आज त कपाल कपाल मात्र, कपाल कपालमा कपाल मात्र आएछ।
हामी मात्र हो सिङ्गल।
हामी मात्र सेम लड्कीको काम पनि छैन होइन जिक्स। फाइनली अहिले चाहिँ हामीले दुली दुली हिँडी हिँडी चारैतिर खोजेर चाहिँ यहाँ चाहिँ टक्क लगाएर बस्ने ठाउँ चाहिँ भेटाइसकेको छौँ। हाम्रो साथमा चाहिँ अहिले हजुरहरूले देख्न सक्नुहुन्छ गाइस। ओइ गाडी त्यस नगराउन बड्डा, बल्ल बल्ल मनी पैसा हालेर ल्याएको चिज तिमीले। हाम्रो साथमा देख्न सक्नुहुन्छ हजुरहरूले डो पार्लेजी बिस्कुट।
ल चेतो चेतो।
छिटो चाहिँ फाल्नुपर्छ है, त्यस्तै चाहिँ नफाले हुन्थ्यो। अनि यो दुइटा पिरो चाउचाउ देख्न सक्नुहुन्छ गाइस। अनि नखस्न गाडी फोहोर लाग्छ यार अलि। अनि फुरन नानो भन्ने पनि देख्न सक्नुहुन्छ। अनि हाम्रो चिप्स छ एउटा, अनि मिठाई छ, अनि हाम्रो साथमा स्प्राइट पनि छ। के धुलो छ? धुलो त भइहाल्छ नि जिक्स। त गाइस हामी चाहिँ एकछिन खान पर्छ ल। के यो खोलो न खानु, त्यो खानु न।
हुँदैन नि।
लड्कीहरू आइरहेछन् जहाँ पनि आएको कसम छ नि, दुईवटा लड्की एउटा केटा के लड्का देखिरहेको छु कि मैले चाहिँ। ए हाम्रो गाउँको दाइहरू रहेछन् यार। हो अहिले चाहिँ हामीले ठाउँ चाहिँ हान्छ ल। अघि चाहिँ त्यहाँ घर प्याक थियो, त्यसैले चाहिँ हामी त्यहाँ नबस्दिएको। अनि देख्नु सक्नुहुन्छ हामीले खाना पनि लगाइसकेको थियौँ फोडेर पनि।
केटीहरू आएकै गर्छ होइन।
केटीहरू आगो गर्छ, आगो माग्न आएको थियो नि यो नि।
लाज लाग्छ अनि।
यहाँनिर चाहिँ ड्याम पनि छ साथी हो। कसको ब्याग हो बे? सामान पैसा सैसा होला यार। औ माछा पनि मार्नुपर्छ क्या गाइज। ड्याम पनि देख्न सक्नुहुन्छ होइन गाइज। यो चाहिँ चरिङ्गे दह हो है, अस्तिको चाहिँ भोटे, यो चाहिँ चरिङ्गे चरिङ्गे हो। नाइस। यसलाई के भन्छ? हाउस भन्छ। प्रतीक्षालय त कहाँ यहाँ रोड। ल टक्क लगाएर बसेर खानुपर्छ ल जिक्स। दुई खानुपर्छ क्या।
हुन्छ क्या।
खाने हौ, खाने हौ, दिन्न खाने यात्रै। यस्तो बाढ आउँछ।
स्प्राइट आपने तो कभी देखा नहीं होगा।
हेलो गाइस, ये स्प्राइट है, आपने तो नहीं देखा होगा, खाए भी नहीं होगा। ये इसको बोलते हैं फुरन्दाना, आपने तो नहीं खाया होगा, ऐसे खाते हैं। अहिले यसबाट यस्तो खान्छु जिक्स नि, यस्तो पाड आउँछ अहिले। हो कि ग्यास हुन्छ नि यसमा। फाइनल गाइज, हामी चाहिँ अहिले तर खायौँ, तर घुम्यौँ, तर फोटो खिच्यौँ, तर टिकटक बनायौँ, नाचेर टक्क लाएर फर्किँदैछौँ। केटी पनि जिस्कायौँ भारे ला ला ला। तर भुँडी धादिया गाइज, 2-3 महिनाको जस्तो भएको फेरि। तर यो सब ग्यासले हो कि जिस्का अलिक तल गएर डर हग्नुपर्छ है। खै दिउ न खाम, लिउ न एउटा one piece, one piece, give me one piece. बिस्कुटलाई इङ्ग्लिसमा के भन्छ?
Biscuit.
Give me one piece biscuit.
Biscuit.
Biscuit. हामीले लिएर आएको गाडी केही चिज पनि सिद्धाएन, एउटा त्यति कुरमुरे सिद्धायौँ त्यति हो। अहिले चाहिँ जाँदैछौँ गाइज।
स्प्राइट पनि त सक्छ र बेला।
ए, स्प्राइट पनि सिद्धियो।
त्यो डब्बा छ त्यो माथि भित्र छ भने चाहिँ पुग्यो।
स्प्राइट पनि सिद्धियो र कुरमुरे पनि सिद्धियो। र अहिले चाहिँ हामी जुन बाटो जुन रास्ता आएको था उही रास्ता जा रहे हैं हम। अहिले चाहिँ हामी चारैतिर डुलेर पनि
ससुरालतिर फर्किँदैछौँ।
ससुराल आफ्नो घर वासस्थान फर्किँदैछौँ गाइज। त्यही हो गाइज। हँ? अहिले चाहिँ आजको दिन एकदम बवाल भयो, एकदम बेस्ट। हामी दुईवटा मात्रै, न हामीलाई गर्लफ्रेन्ड चाहियो न गर्लफ्रेन्ड चाहियो न केही। टक्क सर घुम्यौँ, खायौँ पियौँ, हल्ला गऱ्यौँ, रमाइलो गऱ्यौँ, भिडियो बनायौँ, नाच्यौँ, सब गऱ्यौँ। सो त्यसैले अहिले चाहिँ सो घर फर्किँदैछौँ। सो आजको भिडियो कस्तो लाग्छ, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।